Good morning my friend, all of you. आज म तपाईहरुको माझ माइक्रोसफ्ट एक्सेलमा इन्भोइस कसरी बनाउने, अटोमेटिक इन्भोइस, र म आज तपाईहरुको लागि एउटा भिडियो लिएर आएको छु। अवश्य पनि मेरो यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गरेर साथ दिनुहुनेछ र म तपाईहरुलाई नयाँ नयाँ भिडियो लिएर आउन सकौँ। त्यसै कारण म आज यो माइक्रोसफ्ट एक्सेलमा कसरी इन्भोइस बनाउने म अब तयार र सुरु गर्नको लागि गइरहेको छु। सर्वप्रथम म बी सेलदेखि एचसम्म म मर्ज एन्ड सेन्टर गर्दछु। त्यसै गरी म दोस्रो सेलमा पनि एचसम्म मर्ज एन्ड सेन्टर गर्दछु। म कुनै पनि एउटा कम्पनीको नाम लेख्न सक्दछु हेडिङमा। यहाँनिर म कम्पनीको नाम क्यारेट गर्न गइरहेको छु। Sapna fancy STORE store, fancy store मैले कम्पनीको नाम लेखेँ। यहाँनिर तपाईले बोल्ड ठुलो बनाउन सक्नुहुन्छ, साइज बढाउन सक्नुहुन्छ र बोल्ड बनाउन सक्नुहुन्छ। यसलाई साइज अलिक ठुलो बनाउनुहोस् र यसमा तपाईले कलर फिल गर्न सक्नुहुन्छ आफ्नो इच्छा लागे अनुसार। र तपाईको यहाँनिर कम्पनीको नाम क्यारेट भइसकेको छ। यहाँनिर कस्टमर डिटेल्स लेख्नुहोस्। डिटेल्स, कस्टमर डिटेल्स र सरी यहाँनिर तपाईले एड्रेस राख्नुहोस्, जस्तो कुनै पनि ठाउँको नाम लेख्न सक्नुहुन्छ। मैले प्युठान, बागदोला प्युठान लेखेँ। PYUTHAN Pyuthan, Bagdola Pyuthan लेखेँ र यसलाई पनि तपाईले साइज बढाउन सक्नुहुन्छ आफूले चाहे जति। यहाँनिर बोल्ड बनाउनुहोस् र तपाईले यहाँनिर पनि एक लाइन छोडेर तपाईले यसलाई पनि मर्ज एन्ड सेन्टर गर्नुहोस्। अहिले यो सेल मर्ज भइसकेको छ र यहाँनिर तपाईले कस्टमर डिटेल राख्न सक्नुहुन्छ र यसलाई पनि तपाईले कलर फिल गर्न सक्नुहुन्छ र मैले कलर यो चुज गर्दछु र यसलाई पनि म बोल्ड गर्दछु र थोरै साइज बढाउँदछु। यो माथिल्लो एड्रेसलाई पनि अलि ठुलो गरेँ र यसलाई पनि म यति नै बनाएँ र यसमा पनि मैले कलर फिल गर्न चाहन्छु। कलर सेम कलर राख्नु पर्यो, कलर फिल। ओके, यति भइसकेपछि तपाईले यहाँनिर 4 लाइन 3 लाइन तपाईले मर्ज गर्नुहोस्, मर्ज गर्नुहोस्। यहाँनिर तपाईले मर्ज एक्रोसमा गर्नुहोस्। मर्ज भइसकेको छ। यहाँनिर तपाईले यहाँनिर कस्टमर नेम र फोन नम्बर लेख्न सक्नुहुन्छ र यहाँनिर तपाईले ए एड्रेस भइसकेको छ र यसलाई तपाईले सिलेक्ट गर्नुहोस् र यहाँनिर तपाईले मिलाउनुहोस्। अब तपाईले यहाँनिर पनि मर्ज गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गर्नुहोस्, मर्ज एक्रोस भन्ने ठाउँमा तपाईले क्लिक गर्नुहोस्। यहाँनिर मर्ज भइसकेको छ। अब तपाईले यहाँनिर फेरि पनि सिलेक्ट गर्नुहोस्, र यहाँनिर तपाईले बटन बोर्डर लगाउनुहोस्। बटन बोर्डर भइसकेको छ। यहाँनिर बटन बोर्डर भइसकेको छ। फेरि पनि तपाईले यहाँनिर मर्ज एन्ड एक्रोस गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि तपाईले यहाँनिर इन्भोइस नम्बर, डेट, टाइम, जो तपाईले प्रिन्ट गर्दा प्रिन्ट गर्ने टाइम, यसलाई तपाईले सिलेक्ट गरेर यहाँनिर मिलाउनुहोस् यसरी। त्यसपछि तपाईको यो सेल रेडी भइसकेको छ। अब तपाईको दुई लाइन छोडेर 12 B12 देखि तपाईले चाहे जति इन्भोइस क्यारेट गर्न सक्नुहुन्छ। B12 देखि 20 सम्म मैले बनाएँ र यसलाई बोर्डर लगाउनुहोस्, अल एन्ड बोर्डर। ओके, border भइसकेको छ। एउटा छुटेछ, all border. Okay, so border बनिसकेको छ र तपाईले यहाँनिर सिन नम्बर लेख्नुहोस्, सिन नम्बर लेख्नुहोस्। यो पहिला मिलाउनुहोस् कति चाहिन्छ तपाईलाई र यहाँनिर इन्भोइस नम्बर, यहाँनिर तपाईको आइटम कोड, बारकोड, जो आइटमको बारकोड, यहाँनिर आइटम तपाईले यहाँनिर पार्टिकुलर लेख्न सक्नुहुन्छ, TICULAR particular, यहाँनिर पार्टिकुलर लेख्न सक्नुहुन्छ, पार्टिकुलर क्वान्टिटी लेख्न सक्नुहुन्छ, रेट, टोटल। यो भइसकेको छ। यति भइसकेपछि यसलाई तपाईले सेलेक्ट गर्नुहोस्, यसलाई तपाईले बोल्ड बनाउनुहोस्, सेन्टरमा राख्नुहोस्। त्यसपछि काम बनिसकेको छ। यसमा तपाईले कलर फिल गर्न सक्नुहुन्छ। मैले यही कलर फिल गरिएकै। यहाँ रेडी, इन्भोइस रेडी भइसकेको छ। यहाँनिर तपाईले यो दुईटालाई मर्ज गर्नुहोस्, मर्ज एन्ड सेन्टर गर्नुहोस् र यहाँनिर सब टोटल लेख्नु, यसरी भ्याट लेख्नुहोस्, 10% मानिलिउँ, जति पनि लेख्न सक्नुहुन्छ 10%। यहाँनिर मर्ज गरिदिनुहोस् र यहाँनिर सब टोटल लेख्न सक्नुहुन्छ। यहाँनिर पनि तपाईले कलर फिल गर्न सक्नुहुन्छ, आफ्नो कलर फिल। यहाँनिर तपाईको यति भइसकेपछि तपाईले यहाँनिर चार लाइन छोडेर, यहाँनिर चार लाइन छोडेर तपाईले यहाँनिर मर्ज।
गरिदिनुहोस्, मर्ज गरिदिनुहोस्, कलर फिल गरिदिनुहोस् र तपाईले यहाँनिर तल पनि तपाईले मर्ज गरिदिनुहोस्, मर्ज एन्ड सेन्टर र यहाँनिर तपाईले एकाउन्ट मर्ज भएको रहन्छ, मर्ज एन्ड सेन्टर अहिले भइसकेको छ। एकाउन्ट ACCOUNT account र यहाँनिर पनि तपाईले मर्ज एन्ड सेन्टर दुईटैले गराउनको लागि त तपाईले यहाँ मर्ज एन्ड एक्रोस यहाँनिर क्लिक गरिसकेपछि तपाईले यहाँनिर पनि कलर फिल गरिदिनुहोस् र यहाँनिर तपाईले कस्टमर ओके इन्भोइस रेडी भएको छ र यसलाई प्रिन्ट एरिया सेट गर्नु सरी अझै एउटा काम बाँकी रहेको छ र यहाँ कम्पनीको केही पनि लेख्न सक्नुहुन्छ। त्यसै कारण यहाँनिर मर्ज एन्ड सेन्टर गरिदिएको छु। मैले अहिले यति बेला केही लेखिनँ, thank you लेख्दछु, thank you. Okay, अब हामी प्रिन्ट एरिया सेट गरौँ। प्रिन्ट एरिया सेट गर्नको लागिलाई पेज लेआउटमा क्लिक गर्ने र यहाँनिर set print area set भइसकेको छ यहाँनिर। ओके, हामी इन्भोइस कस्तो भयो अब हामी चेक गर्दछौँ। इन्भोइस एकदमै पर्फेक्ट भइसकेको छ। अब हामीले यहाँनिर काम गर्दछौँ जहाँ बारकोड हामीले पञ्च गरिसकेपछि particular quantity rate total automatic आउनु पर्यो र यसको लागि हामी नयाँ सिट तयार गर्दछौँ, र नयाँ सिटमा हामी गएर यहाँनिर काम गर्दछौँ। हामी बारकोड क्यारेट गर्नुपर्दछ, आइटमको हामी बारकोड क्यारेट गर्नुपर्दछ। यहाँनिर ITEM item name हामीले यहाँनिर लेख्दछौँ। यहाँनिर हामी क्वान्टिटी, ओके, यहाँनिर हामीले यति गरिसकेपछि हामीले यहाँनिर होममा गएर कलर फिल गरिदिउँ, colour fill, okay, bold, okay okay. यति भइसकेपछि हामी आइटमको बारकोड दिँदछौँ। मानिलिउँ हामीले यति गरिसकेपछि दुई कोलम, मलाई यति नै चाहिएको, 5 कोलम नै चाहिएको छ। त्यसै कारण म यहाँनिर फर्मेट एज ए टेबलमा गएँ र यहाँ क्लिक गरिसकेपछि मैले light grid table style light 1 लाई मैले चुज गरेँ। यहाँनिर my table has हिडनमा क्लिक गर्नुहोस् र ओके गर्नुहोस्। यहाँनिर टेबल तयार भइसकेको छ। यहाँनिर हामी बारकोड तयार गर्दछौँ। जस्तो मैले A100 दिएँ भने यहाँ A200 र यहाँनिर A300, A400। मैले अहिले चारवटा आइटम क्यारेट गरिसकेको छु। तपाईलाई जति चाहिन्छ यहाँनिर तपाईले आफ्नो मेनु लिस्ट तयार गर्न सक्नुहुनेछ। मैले एमा लेखेँ, यहाँ लेखेँ मैले जेन्ट्स प्यान्ट, ओके। A200 को भ्यालुमा मैले नाम राख्दछु TSHORT T shirt white, T shirt white, okay. A300 को भ्यालुमा म राख्दछु स्यान्डो व्हाइट एन्ड ब्ल्याक। तपाईको आइटमको नाम यहाँ राख्न सक्नुहुन्छ र तपाईले यहाँनिर राख्न सक्नुहुन्छ, कुनै पनि नाम राख्न सक्नुहुन्छ। BAG bag jeans. तपाईले यहाँनिर आफ्नो।
आइटमको नाम लेखिसक्नु भएको, मेनु बनाइसक्नु भएको छ। यहाँनिर तपाईले क्वान्टिटी एक एक लेख्दै जानुहोस् र तपाईको यहाँनिर तपाईको दोकानको आइटम पर्चेस आइटम भएको छ, त्यसैले म यसलाई पर्चेस आइटम लेख्दछु। सिटको नाम पर्चेस, यसमा हामी इन्भोइस नाम चेन्ज गरौँ, इन्भोइस। ओके, अहिले म यति नै काम गरेँ र त्यसपछि तपाईले यहाँनिर इन्भोइस, त्यसपछि म यहाँनिर इन्भोइसको लागि म एउटा सिट बनाउँदछु। यसलाई पनि इन्भोइस भनेर सिट, यसलाई पनि नाम दिनुहोस् सेल, सेल। SAL sale. Okay, यो सेललाई चाहिँ तपाईले यहाँनिर यसलाई कपी गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस् र सेलमा गएर तपाईले यहाँनिर कन्ट्रोल भी गरिदिनुहोस्, अटोमेटिक आउँदछ। ओके, आइसकेको छ। ओके, यसलाई पनि तपाईले फर्मेट एज अ टेबलमा जानुहोस्, यसमा क्लिक गर्नुहोस्, my table has हेडर्समा क्लिक लगाउनुहोस्, ओके गर्नुहोस्। यहाँनिर तपाईको काम बनिसकेको छ र यसलाई हटाउन पनि सक्नुहुन्छ तपाईले। यहाँनिर फिल्टरमा गएर फिल्टर हटेको छ र तपाई यहाँनिर इन्भोइस तयार भइसकेको छ। र अब हामी काम गर्दछौँ बारकोडसँगै सबै डिटेल्स आउनु पर्यो, त्यसै कारण अब हामी भलुकअपको फर्मुला युज गर्दछौँ। पार्टिकुलरमा हामी क्लिक गरेर यहाँनिर हामी फर्मुला सुरु गर्दछौँ। Equal to VLOOKUP equal to VLOOKUP bracket open, हामीले भलुकअप ब्र्याकेट ओपन, हामीले बारकोडसँगै हामीलाई पार्टिकुलर चाहियो, त्यसै कारण हामी बारकोडमा यहाँनिर क्लिक गर्दछौँ। त्यसपछि हामीलाई कमा दिँदछौँ र हामीलाई टेबल एरिया भनिएको छ। टेबल एरिया भनेको ठाउँमा हामी पर्चेस मेनुमा गएर हामीले पुरै यो पर्चेस मेनुलाई हामी सिलेक्ट गर्दछौँ। त्यसपछि हामी फेरि त्यहीँ नै जान्छौँ र हामीले यहाँनिर कमा लेख्दछौँ। कमा लेखेपछि हामीलाई कुन इन्डेक्स नम्बर चाहिएको हो, इन्डेक्स नम्बर, कुल इन्डेक्स नम्बर भनिएको छ। कुल इन्डेक्स नम्बर भनेको हाम्रो आइटम नेम, पार्टिकुलर नेम चाहिएको हो। त्यसै कारण पार्टिकुलर 1 2 2 कोलुममा रहेको छ। त्यसै कारण अब हामी यहाँनिर कोलुम 2 लेख्दछौँ र त्यसपछि हामी कमा लेखेर 0 ब्र्याकेट क्लोज गर्दछौँ, इन्टर दिँदछौँ। हाम्रो यहाँनिर काम भइसकेको छ। यहाँनिर हाम्रो काम भइसकेको छ। र त्यसै गरी अब हामी क्वान्टिटी अटोमेटिक आउनको लागिलाई हामी तयार छौँ इक्वल टु, यहाँनिर पनि भलुकअपकै फर्मुला युज हुँदछ। त्यसै कारण हामी भलुकअप BLOOKUP VLOOKUP bracket open, हामीले बारकोडसँगै क्वान्टिटी चाहिएको हो। त्यसै कारण हामी बारकोडमै क्लिक गर्दछौँ र कमा लेखेर हामीलाई टेबल एरियामा गएर हामी टेबल एरिया चाहिएको छ। त्यसैले हामी पर्चेस मेनुमा जाँदछौँ र पर्चेस मेनुमा गएर हामी पुरै सिलेक्ट गर्दछौँ। त्यसपछि हामीलाई क्वान्टिटी कुन इन्डेक्स नम्बरमा रहेको छ भन्दाखेरि हामीलाई barcode, item name, quantity column number 3 मा रहेको छ। त्यसै कारण अब हामी यहाँनिर कमा 3 कमा 0 लगाएर ब्राकेट क्लोज गर्दछौँ। अब हामीले इन्टर थिचेपछि यो काम बनिसकेको छ। त्यसपछि अब हामी रेट अटोमेटिक निकाल्नको लागि हामी यहाँनिर पहिले हामी पर्चेस मेनुमा जाँदछौँ र यसको रेट यहाँनिर हामी लेखेका रहेनछौँ। यहाँनिर हामी लेख्छौँ रेट हेर्नौँ हामी 500 500, यसमा पनि 500 लेख्यौँ, यसमा 400 लेख्यौँ, कति पनि लेख्न सक्नुहुन्छ तपाईँले, 300 लेख्यौँ। र अब तपाईँ इन्भोइसमा जानुहोस् र अब हामीलाई रेट निकाल्नको लागिलाई हामी इक्वल टु भलुकअपको फर्मुला हुन्छ BLOOKUP VLOOKUP bracket open, हामीलाई बारकोडसँगै चाहिएको हो, त्यसैले बारकोडमै म क्लिक गरेँ। अब हामी यहाँनिर कमा र टेबल एरिया हामी पर्चेस मेनुमै जाँदछौँ। त्यसपछि हामी यो पुरै सिलेक्ट गर्दछौँ र सिलेक्ट गरिसकेपछि हामीलाई रेट चाहिएको हो। रेट हाम्रो कुन कोलुममा छ भन्दाखेरि 1 2 3 4, 4 नम्बरमा रहेको छ। त्यसै कारण हामी यहाँनिर गएर कमा लेख्दछौँ, 4 कमा 0 ब्राकेट क्लोज। ओके, यहाँनिर पनि फर्मुला भइसकेको छ। अब हामीलाई यहाँनिर टोटल चाहिएको, टोटल सिम्पल रहेको छ, इक्वल टु तपाईँको quantity into rate equal to, यहाँनिर पनि काम भइसकेको छ। अब हामीले यसलाई सिधा सिधा झार्दछौँ, सिलेक्ट गरेर तल हामी तलसम्म तान्दछौँ, तल तलसम्म हामी तान्दछौँ, यसलाई हामी फिल गर्दैछौँ। फिल गरेपछि अटोमेटिक त्यहाँ फर्मुला लाग्दछ। यहाँनिर काम भइसकेको छ। ओके, यहाँनिर यति काम बनिसकेपछि यहाँनिर थोरै केही प्रब्लम भएको कारणले देखाइरहेको छ। त्यसै कारण अब हामी यहाँनिर काम गर्यो कि गरेन फर्मुलाले भनेर हामी बारकोड पन्च गरी हेर्दछौँ। जस्तो हामीले A100 गऱ्यो भने जेन्ट्स प्यान्ट क्वान्टिटी 1, रेट 500, टोटल 500 यसरी आएको छ। ओके, अब हामीले एउटा काम गर्छौँ र यो एनए आएको छ, यसलाई हामी हटाउँदछौँ if error फर्मुलाबाट। अब हामी यहाँनिर if ERROR error bracket open र यहाँ भुलुकअपको फर्मुला एन्ड भएको ठाउँमा हामी कमा लेख्दछौँ र double quote post open quote close enter दियौँ। यहाँनिर हटिसकेको छ। र अब हामीले यसलाई हामी पुरा तलसम्म दियौँ। यहाँ केही प्रब्लम आएको छ र हामीले यहाँसम्म केही तलसम्म दियौँ र यहाँनिर हटिसकेको छ। र यहाँ पनि त्यस्तै if इररकै if ERROR error bracket open र यहाँनिर comma double quote bracket close. Okay, यहाँनिर पनि काम भएको छ र यहाँनिर पनि FERROR error bracket open र यहाँ लुकअपको एन्ड भएको ठाउँमा कमा र double quote bracket close equal to. Okay, यहाँ टोटल भनेको ठाउँमा पनि हामी टोटल निकाल्नको लागि FERR error bracket open यहाँनिर comma double quote bracket close. यहाँनिर पनि काम बनिसकेको छ र हामीले यसलाई तलसम्म सिलेक्ट गर्दछौँ, हटिसकेको छ। ल, यहाँनिर यो काम बनिसकेको छ। अब तपाईले बारकोड A200 तपाईको फुल्ली काम गरिसकेको छ। टी-सर्ट व्हाइट क्वान्टिटी 8 500। र तपाईको यहाँनिर अब हामी यहाँनिर टोटल निकाल्नको लागिलाई भ्याट निकाल्दा सर्वप्रथम equal to sub total into 10%। Okay, यहाँनिर हामी समरी निकाल्छौँ, सम यहाँसम्मको र ब्राकेट क्लोज गर्दछौँ। यसको काम भइसकेको छ। यहाँनिर अब तपाईले यहाँनिर कन्ट्रोल 1 गरेर तपाईले यहाँनिर करेन्सी चेन्ज गर्न सक्नुहुन्छ र यहाँनिरबाट आरएस भएको छ। फेरि कन्ट्रोल 1 सँगै तपाईको यहाँनिर करेन्सी चेन्ज गर्दछौँ। ओके, हाम्रो यति इन्भोइस बनिसकेको छ र त्यसैले यसमा अब मैले थोरै फिल कलर गरेँ, किनभने यसमा हामीले बारकोड राख्दछौँ। अब हाम्रो काम बनिसकेको छ र अब हामी फेरि एकचोटि अब हामीले यहाँनिर इन्भोइस कसरी निकाल्ने, इन्भोइसको 1 2 3 4 गर्दै अब हामीले यहाँनिर इन्भोइसको सुरु गर्दछौँ। म्याक्स ब्राकेट ओपन र यहाँनिर हामीलाई लेखेको छ नम्बर 1 नम्बर्स 2 भनेर लेखेको छ। त्यसैले हामी सेलमा मेनुमा क्लिक गर्दछौँ र इन्भोइसलाई हामी तलसम्म सिलेक्ट गर्दछौँ इन्भोइस नम्बर गरेको ठाउँमा र हामी त्यही ठाउँमा जान्छौँ र +1 लेख्दछौँ। ओके, त्यहाँनिर 0 आएको छ र टाइम अटोमेटिक आउनको लागि हामी यसरी इक्वल टु टुडेको फर्मुला लगाउँछौँ, TODAY today. Okay, date आएको छ। टाइमिङ पनि हामी टाइमिङको फर्मुला लगाउँछौँ 9। ओके, यहाँनिर नि काम बनिसकेको छ।
भइसकेको छ र यसमा हामीले बटन बोर्डर लगाउँछौँ। Button border, okay. र हामीले केही इन्भोइसहरू यहाँनिर हामी 1 सिन नम्बर 1। अब हामीले बारकोड हाल्दछौँ। बारकोड हामीलाई जिन्स प्यान्ट चाहिएको, जिन्स प्यान्टको बारकोड A100 आइसकेको छ। जिन्स प्यान्ट क्वान्टिटी 1, सरी यहाँ क्वान्टिटीमा पनि आरएस लागेको रहेछ, त्यसैले म यसलाई हटाउँदछु, हटाएर नम्बर्स। ओके ओके, काम यहाँनिर बनिसकेको छ र यहाँनिर A200, A300, A400। Okay, त बिल रेडी भइसकेको छ। अब यहाँनिर 1 2 3 4 चारवटा आइटम र यसलाई यो इन्भोइस रेडी भइसकेको छ र हामी यसलाई प्रिन्ट गरी हेर्दछौँ कस्तो भयो। Okay, perfect. अब यहाँनिर जस्तो राखौँ कस्टमर नेम, फोन नम्बर मैले राख्दै, एड्रेस प्युठान। ओके, यहाँनिर भइसकेको छ इन्भोइस। फेरि पनि हामी चेक गरौँ कन्ट्रोल पी सँगै। ओके, इन्भोइस रेडी भइसकेको छ। ओके, इन्भोइस रेडी भइसकेको छ। कन्ट्रोल सी, यसलाई पुरै सेलेक्ट गर्नुहोस्, कन्ट्रोल सी र सेलमा गएर कपी गर्ने हो। यसरी एकदमै यहाँनिर पर्फेक्ट बिल भइसकेको छ। यदि तपाईले सेलमा गएर यहाँनिर 2 लेखिदिनु भयो भने यहाँनिर 2 लेख्नुहुन्छ, इन्भोइस नम्बर 2 इन्ट्री हो र तपाईको यहाँ गएपछि तपाईको अटोमेटिक यहाँनिर फर्मुला मिलेको रहेनछ, +1 +1, त्यसैले गर्दा यहाँनिर 2 लेखेको कारण यहाँ हामीले 2 लेखेका छौँ, 2 छ हाम्रो इन्भोइस नम्बर, त्यसै कारण यहाँनिर 3 आएको छ। र भर्खरको समय तपाईले यहाँनिर हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, 638 छ भने तपाईँले यहाँनिर हेरेपछि 639 भइसकेको छ। डुल्पी बिल तयार। Thank you. यदि मैले बनाएको यो इन्भोइसलाई तपाईँले लाइक गर्नुभयो भने प्लिज सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै भिडियोको लागि म धेरै धेरै प्र्याक्टिस गरेर तपाईँहरूको माझ ल्याउनेछु भन्दै अहिले पनि म बिदा हुन्छु। नमस्ते।